सफा राखौँ मुख सधैँ दाँत माझ्ने गरौँ। सफा राखौँ मुख सधैँ दाँत माझ्ने गरौँ। सफा राख्ने बानीले नै निरोगी भई बाँचौँ। सफा राख्ने बानीले नै निरोगी भई बाँचौँ। बिहान र बेलुकी ब्रस गर्न सिकौँ। बिहान र बेलुकी ब्रस गर्न सिकौँ। दाँतको यो पाटोलाई सफा सुग्घर राखौँ। दाँतको यो पाटोलाई सफा सुग्घर राखौँ। सफा राख्ने बानीले नै निरोगी भई बाँचौँ। सफा राख्ने बानीले नै निरोगी भई बाँचौँ। चक्लेट र पत्रु खाना खाने बानी कम गरौँ है। चक्लेट र पत्रु खाना खाने बानी कम गरौँ है। आफ्नो सुन्दर हाँसोलाई कहिल्यै नबिगारौँ। आफ्नो सुन्दर हाँसोलाई कहिल्यै नबिगारौँ। दाँतको यो पाटोलाई सफा सुग्घर राखौँ। दाँत दुख्दा हेलचक्राइ कति पनि नगरौँ है। दाँत दुख्दा हेलचक्राइ कति पनि नगरौँ है। बेलैमा नै डाक्टर कहाँ जचाउनलाई जाउँ। बेलैमा डाक्टर कहाँ जचाउनलाई जाउँ। आफ्नो सुन्दर हाँसोलाई कहिल्यै नबिगारौँ। आफ्नो सुन्दर हाँसोलाई कहिल्यै नबिगारौँ। स्वस्थ मुख नै स्वास्थ्यको जग हो नि नानी। स्वस्थ मुख नै स्वास्थ्यको जग हो नि नानी। यो त्यो ओठमा सधैँभरि मुस्कान नै राखौँ। त्यो ओठमा सधैँभरि मुस्कान नै राखौँ। बेलैमा डाक्टर कहाँ जचाउन जाउँ। आफ्नो सुन्दर हाँसोलाई कहिल्यै नबिगारौँ। दाँतको यो पाटोलाई सफा सुग्घर राखौँ। सफा राखौँ मुख सधैँ दाँत माझ्ने गरौँ। सफा राखौँ मुख सधैँ दाँत माझ्ने गरौँ। सफा राख्ने बानीले नै निरोगी भई बाँचौँ। सफा राख्ने बानीले नै निरोगी भई बाँचौँ। धन्यवाद, नमस्कार।
यस विद्यालयको प्राङ्गणमा हुन लागेको जीवाई नेपालद्वारा आयोजित यस विशेष मुख स्वास्थ्य सम्बन्धी मुख तथा दाँतको सरसफाइको बारेमा बोल्न पाउँदा निकै हर्षित भएको छु। म जनबार माध्यमिक विद्यालय कक्षा 5मा अध्ययनरत छात्र आर भण्डारी हुँ। मुखभित्रको स्वास्थ्य नै वास्तविक धन हो। जसरी हाम्रो शरीरलाई स्वस्थ राख्न विभिन्न किसिमको पोषिलो खानेकुरा आवश्यक पर्दछ, त्यसै गरी त्यो खानालाई चपाउने मुख र दाँतलाई पनि उत्तिकै स्वस्थ राख्न आवश्यक छ। त्यसै हामी मुख र दाँतकै कारणले नियमित बिरामी पर्दछौँ र दाँतको बिरामी भयो भने यसले हाम्रो प्रत्यक्ष रूपमा दैनिकी र पढाइमा प्रभाव पार्दछ। त्यसैले आजबाट हामी यी सावधानीहरूलाई अप्नाएर हाम्रो स्वास्थ्यप्रति सजग पनि जरुरी छ। हाम्रो मुख स्वास्थ्यको लागि सर्वप्रथम त हाम्रो दाँत स्वस्थ हुनुपर्दछ र यसका निम्तिहरू दाँत दिनको दुई पटक माझ्नु पर्दछ, बिहान खाना खाइसकेपछि र बेलुका खाना खाइसकेपछि। दाँत माझ्दा फ्लोराइड भएको कोलगेटले माझ्नु पर्दछ र सानोलाई सानो केराको दाना र ठुलोलाई ठुलो केराको दाना मात्रामा हाल्नु अनिवार्य छ। दाँत माझ्दा देब्रे दाहिने तलमाथि पेन्सिल जस्तै सफाएर कम्तीमा 2 मिनटसम्म दाँत मार्नु पर्दछ। दाँत माझेपछि कुल्ला नगरौँ, यसले हाम्रो दाँतमा फ्लोराइड टाँसिन्छ र दाँतलाई किरा लाग्नबाट र सुरक्षित बलियो बनाउँछ। अनि दाँत माझेको कम्तीमा आधा घन्टासम्म केही खानु वा पिउनु हुँदैन। हामीले माझ्ने ब्रस नरम खालको हुनुपर्दछ र 3-3 महिनामा ब्रस फेर्नु पर्दछ र 6-6 महिनामा दाँतको पहिचान गराउनु। अन्त्यमा मुख स्वास्थ्य भन्नाले हाम्रो दाँतभित्रको, हाम्रो मुख स्वास्थ्य भन्नाले हाम्रो दाँतभित्रको गिजा र मुखभित्रको समग्र सरसफाइ बुझाउँछ। मुख स्वास्थ्य महत्त्वपूर्ण जानकारी जीवाई नेपाल संस्थालाई हार्दिक आभार दिँदै म आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद, नमस्कार, जय जीवाई नेपाल।
एउटा कान्ति नै ल्याउन आए र जीवाई विद्यालय मुस्कान कार्यक्रम जिम्मेवारी अझै नि निभाए। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभापति महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट यस कार्यक्रममा उपस्थिति हुनुभएका गुरु गुरुआमा र विद्यार्थी साथीहरू, आज जीवाई नेपाल र बागलुङ सहर नगरपालिकाको सहकार्यमा यस श्री त्रिभुवन माध्यमिक विद्यालयमा हुन गइरहेको मुख स्वास्थ्य सम्बन्धी वक्तृत्व कला यस श्री शिवालय आधारभूत विद्यालयबाट म रेशमा परियारको हार्दिक हार्दिक नमस्कार। जीवाद्वारा विगत 4 वर्षदेखि हाम्रो यस क्षेत्रको विद्यालयहरूमा मुख स्वास्थ्य परियोजना विद्यालय कार्यक्रम अन्तर्गत मुख स्वास्थ्य विद्यालय।
कार्यक्रम अन्तर्गत मुख स्वास्थ्य सम्बन्धित तीज गीत प्रतियोगिता, हाजिर जवाफ, वक्तित्व कला जस्ता क्रियाकलापहरू सञ्चालन गरी हाम्रो प्रतिभाको विकास कार्य भएको छ। दैनिक रूपमा खाना खाएपछि दाँत माझ्ने र साथै विद्यालयमा दिवा खाजा खाएपछि दाँत माझ्नु पर्छ। मुख स्वास्थ्य मुख आँखा दिदी दाईहरूलाई ठुला केराको दाना राखिदिनुपर्छ र हामीले कडा वस्तु टोक्दा भने ख्याल गर्नुपर्छ। हामीहरूले फ्लोराइडयुक्त मञ्जनको प्रयोग गर्नुपर्छ। हामीहरूले फ्लोराइडयुक्त मञ्जनको प्रयोग।
नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथि गणहरू, आयोजकज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, आदरणीय गुरु गुरुआमा तथा अभिभावकज्यू, दाइ दिदी तथा प्यारा प्यारा साथीभाइहरू, आजको म श्री पृथ्वी हिरण्य माविकी कक्षा 4 मा पढ्ने छात्रा सुलभी चापागाई आजको वक्तृत्व कलाको शीर्षक रहेको छ मुख स्वास्थ्य। सर्वप्रथम जीवा नेपाल कास्की जिल्लामा कास्की जिल्लाको विक्रम सम्वत 2071 सालमा स्थापना भएको नाफारहित सेवामूलक संस्था हो। यो अहिले गण्डकी प्रदेशको बागलुङ पर्वत, कास्की र लमजुङ जिल्लासम्म फैलिएको छ र भोलि अरू जिल्लामा फैलिने क्रममा छ। यसले जीवाई फाउन्डेसनको आर्थिक सहयोगमा मुख स्वास्थ्य सम्बन्धी विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। स्वस्थ जीवनको लागि मुख स्वास्थ्य मूल ढोका हो। यदि हाम्रो मुख स्वस्थ छैन भने शरीर पनि स्वस्थ रहन सक्दैन। त्यसकारण स्वास्थ्य हाम्रो अमूल्य धन हो। यसलाई स्वस्थ राख्नु हामी सबैको कर्तव्य हो। मुख स्वास्थ्य भनेको के हो त? मुख स्वास्थ्य भनेको दाँत, गिजा, जिब्रो हो र मुख सफा तथा रोगमुक्त राख्नु हो। दाँतमा किरा लाग्नु, गिजाबाट रगत आउनु, मुख गनाउनु, दाँत दुख्नु र गिजाबाट पिप आउनु जस्ता समस्याहरू अस्वस्थ मुखका सङ्केत हुन्। यी समस्याहरूलाई वास्ता नगर्दा पछि ठुलो रोग लाग्न सक्छ। त्यसैले हामीले हरेक दिन दाँत माझ्नुपर्छ। ब्रस र पेस्टको राम्रोसँग प्रयोग गरे नगरेको हेर्नुपर्छ। मुख बिगार्ने खाना र जङ्क फुडको प्रयोग गर्नु हुँदैन। विभिन्न खेल बनेर साथीको मुख च्यास्नु पर्दछ। मुखको चित्र बनाउनु पर्दछ। मुखमा भएको समस्याहरू अभिभावकलाई भन्ने गरेमा मुख स्वस्थ राख्न सकिन्छ। यस संस्थाले मुख स्वास्थ्य सम्बन्धी विभिन्न काम गर्छ, जस्तै दाँत वा मुख स्वास्थ्य सम्बन्धी तालिम दिने, दाँत भर्ने, दाँतको सिल गर्ने, डायमिन फ्लोराइड र सिल्भर प्रयोग गर्ने, दुख्ने समस्या भए ग्रस्त दाँत उखाल्ने, जटिल समस्या भए बिरामीलाई प्रेषण गर्ने, विद्यालय मुस्कान कार्यक्रम सञ्चालन गर्ने, विद्यालय जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, समुदाय जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गरेमा मुख स्वस्थ राख्न सकिन्छ। मुख स्वास्थ्यका विभिन्न उद्देश्यहरू छन्, जस्तै मुख स्वास्थ्य मात्र नभएर मानव जीवन नै स्वस्थ राख्नु हो। बालबालिकाहरूलाई समुदायमा राखेर ब्रसिङ गर्न सिक्नु र सिकाउनु हो। दन्तमञ्जन र फ्लोराइडयुक्तले दाँत माझ्न सिकाउनु हो। खाना खाइसकेपछि दन्तमञ्जन फ्लोराइडयुक्तले दाँत माझ्न सिकाएर रोगबाट बच्न सिकाउनु हो। मुख स्वास्थ्यमा लापरवाही गर्नु हुँदैन। यदि लापरवाही गरेमा मुखमा किरा लाग्ने, मुखको अल्सर हुने, ओरल एब्सेस हुने, दाँत सिरिङ्ग हुने, जिब्रो सुनिने, मुख सुक्खा हुने र दाँत घोटिने जस्ता आदि रोग लाग्न सक्छ अनि हाम्रो धनराशि खर्च हुन सक्छ। त्यसैले हामीले मुख स्वास्थ्यलाई बेलैमा ध्यान दिनुपर्छ। यसका लागि केही सम्झने कुराहरू निम्न छन्। दिनको 2 पटक फ्लोराइडयुक्त र दन्तमञ्जनले दाँत माझ्ने, बालबालिकाहरूलाई दाँत माझ्न सिकाउने, ब्रस 3-3 महिनामा फेर्ने, पोषण खानेकुरा खाने, गुलिया तथा पेय पदार्थको सेवन नगर्ने, दाँतका साथै जिब्रो पनि सफा राख्ने, मुख वरिपरि घाउ खटिरा देखेमा अस्पताल जाने, मदिरा सुर्ती जन्य पदार्थले क्यान्सर हुने भएकाले सकेसम्म नखाने, 6-6 महिनामा मुख स्वास्थ्य परीक्षण गर्ने अनि आफ्नो आयु बढाउने र धन काम गर्ने। जय जीवा नेपाल भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
हाँसोले उज्यालो छ चारैतिर, स्वच्छ ओठ र सुन्दर दाँतले बढाउँछ आत्मविश्वास निरन्तर। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिगणहरू, हातमा कापी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, गुरु गुरुआमा, मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म श्री दुर्गा आधारभूत विद्यालय लहरेपाटको तर्फबाट श्री छु। मानिसको सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। स्वास्थ्य शरीरका लागि मुखको पनि स्वास्थ्य उत्तिकै महत्त्वपूर्ण हुन्छ। सर्वप्रथम मुख स्वास्थ्य भनेको मुख, गिजा, दाँत, जिउरो तथा मुखभित्री अङ्गहरूको सरसफाइ भनेको हो। सरसफाइ र रोगमुक्त बनाउनु अवस्थालाई नै भनिन्छ। अब हामीले हाम्रो मुख शरीरको प्रवेशद्वार हो। दाँत बलियो भयो भने आँत बलियो हुन्छ। यदि मुख स्वस्थ छैन भने विभिन्न रोगहरू शरीरभित्र फैलिन सक्छन्। खाना खान, बोल्न, हाँस्न सक्दैनौँ। दाँत र गिजाको उचित हेरचाह नगर्दा विभिन्न रोगहरू शरीरभित्र फैलिन सक्छन्, जस्तै दाँत किराले खाने, गिजा सुन्निने, मुख गनाउने तथा अन्य विभिन्न मुखको क्यान्सर समेत हुन सक्छ। सभापति महोदय, अब हामीले मुखको स्वास्थ्य किन गर्ने, कसरी गर्ने भन्ने विषयमा केही कुराकानी गरौँ। मानिसको पहिलो पहिचान नै उसको दाँतबाट हुने भएर दाँतको विशेष ख्याल राख्न अति आवश्यक हुन्छ। दाँत कमजोर हुने बित्तिकै खाना चबाउन असहज हुन्छ, साथै आत्मविश्वास घट्छ। मुख गनाउँदा साथीहरूसँग कुराकानी गर्न नै असहज महसुस हुन्छ। सभापति महोदय, अब हामीले त्यसको वर्तमान स्थिति हेर्ने हो भने अहिले पनि मुख स्वास्थ्य चुनौतीको रूपमा रहेको छ। नेपालमा वर्षेनी करिब 4000 जनालाई मुखको क्यान्सर हुने गरेको छ। नेपालमा हरेक वर्ष 20,000 भन्दा बढी नै नयाँ बिरामी थपिन्छन्। तिनीमध्ये मृत्यु हुने करिब 11.11% मानिसहरूको मुखको क्यान्सरले गर्दा मृत्यु भइरहेको छ। अब हामीले मुखले रोग लाग्नबाट कसरी बचाउने, किन कसरी बचाउने त? त्यसका लागि केही स्वास्थ्य बानी अपनाउनु आवश्यक देखिन्छ। जस्तै दिनमा 2 पटक दाँत माझ्ने, फ्लोराइडयुक्त दन्तमञ्जनको प्रयोग गर्ने, करिब 2 मिनटसम्म दाँत माझ्ने, सुर्तीजनक र मिठाई नखाने, पोषणयुक्त खानेकुरा प्रशस्त खाने, खाना खाएपछि मुख कुल्ला गर्ने, जङ्क फुड नखाने, 3-3 महिनामा ब्रस परिवर्तन गर्ने, साथै 6-6 महिनामा दन्त परीक्षण गर्ने आदि उपायहरू अपनाइयो भने मुख तथा दाँत स्वच्छ राख्न सकिन्छ। अन्त्यमा मानिसको सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। हाम्रो शरीरको मुख्य द्वार नै मुख भएकाले मुखको विशेष ख्याल राख्न अति आवश्यक हुन्छ। आफ्नो स्वस्थ मुस्कानलाई जोगाइराख्न हाम्रो आवश्यकता हो भन्दै मेरो भनाइ यहीँ गर्छु। हस्त, धन्यवाद।
गरौँ। बिहान बेलुका दुई पटक बरस गर्ने गरौँ। दाँत र गिजा सफा राखी रोग सब हरौँ। दाँत र गिजा सफा राखी रोग सब हरौँ। मजबुत दाँत मन्द मुस्कान अनुहारको साना। मजबुत दाँत मन्द मुस्कान अनुहारको साना। मुखको स्वास्थ्य ठिक भए बढिहाल्छ मान। मुखको स्वास्थ्य ठिक भए बढिहाल्छ मान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको वक्तृत्वप्रतिको सभा अध्यक्ष महोदय, यस वक्तृत्व आयोजना गर्ने आयोजक संस्था जीवाई नेपालका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, साथै आदरणीय गुरुजन एवं गुरुआमाहरू, छिमेकी विद्यालयमा पाल्नुभएका शिक्षक प्रतिनिधिज्यूहरू, एउटा हातमा कापी र अर्को हातमा कलम लिएर बस्नुभएका निष्पक्ष निराई मण्डलीज्यूहरू, गलामा माला र निधारमा टिका पहिरनको लागि यहाँ उपस्थित हुनुभएका मेरो प्रतिस्पर्धी साथीहरू एवं अन्य साथीहरू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा श्री परम खुनेश्वरी आधारभूत विद्यालयको छात्र म क्रिस रोगनको तर्फबाट स्वीकार्नुहोस् दिवाकालीन अभिवादन। आज म मुख स्वास्थ्य महत्त्वपूर्ण विषयमा मैले मेरो पवित्र मुखमा रहेको मनको रङ्ग तरङ्ग र अन्तरङ्गमा उब्जिएका भावहरू प्रस्तुत गर्ने अवसर पाएकोमा आयोजक संस्था दिवा नेपालप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मानव शरीरको ऐना भनेर चिनिने स्वस्थ मुख, स्वस्थ शरीर हाम्रो स्वास्थ्यको मुख्य प्रवेशद्वार हो। हाम्रो मुख केवल खाना खाने माध्यम मात्र होइन, हामी जसरी बोल्छौँ र जसरी हाँस्छौँ ती सबैमा मुख र दाँतको प्रत्यक्ष भूमिका रहेको हुन्छ। त्यसैले मुख, दाँत, गिजा र जिब्रो स्वस्थ राख्नु नै मुख स्वास्थ्य हो। यदि मुख स्वास्थ्य छैन भने यसले हाम्रो शरीरको सम्पूर्ण स्वास्थ्यमा नकारात्मक असर प्रभाव पार्दछ।
प्रिय उपस्थित महानुभावहरू, मुख स्वास्थ्यको सम्बन्ध केवल दाँतसँग मात्र सीमित छैन। धेरै अनुसन्धानले देखाएको छ कि आजको व्यस्त जीवनशैलीले अत्याधिक गुलियो खानेकुरा, जङ्क फुड, प्राणघातक रोगको शिकार बनेको, धुम्रपान र मद्यपानको जथाभावी सेवन, नियमित सरसफाइको कमी, गलत खानापान, नियमित दन्त परीक्षणको कमी मुख स्वास्थ्य नराम्रो असर पुर्याउने प्रमुख कारणहरू हुन्। माथि उल्लेखित विषयहरूमा सचेत बन्न नसकेमा मुटु रोग, मधुमेह तथा अन्य स्वास्थ्य समस्याहरूको जोखिम बढ्न सक्छ। तसर्थ मुख स्वास्थ्यको सुधारका लागि नियमित ब्रस गर्ने, फ्लोराइडयुक्त मञ्जन प्रयोग गर्ने, खाना खाएपछि मुख सफा गर्ने, नियमित दन्त परीक्षण गराउने तथा स्वस्थ खानापानमा विशेष ध्यान पुर्याउने आजको प्रमुख आवश्यकता बनेको छ। जीवाई नेपालद्वारा जब यस कार्यक्रमले कार्यान्वयनमा ल्याएपछि हाम्रो विद्यालयमा पढ्ने हामी जस्ता विद्यार्थी साथीहरूको मुख स्वास्थ्यप्रति निकै सुधार भएको महसुस गरेका हौँ। मुख स्वास्थ्य हाम्रो पूरा स्वास्थ्यसित सम्बन्धित विषय हो। कुनै पनि रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु उत्तम उपाय हो। तसर्थ स्वस्थ मुख र मधुर मुस्कानका लागि आजैदेखि मुख स्वास्थ्यप्रति सचेत बनौँ र अरूलाई पनि सचेत पारौँ। हामी विद्यार्थीहरूको हैसियतले आफै पनि मुख स्वास्थ्यप्रति सचेत हुनुका साथै परिवार र समाजमा पनि यसको महत्त्वबारे जनचेतना फैलाउनुपर्छ। तसर्थ स्वस्थ मुख र मधुर मुस्कानले हाम्रो आत्मविश्वास बढाउँछ र स्वस्थ जीवनयापनमा पनि सहयोग पुर्याउँछ। अन्त्यमा म यति भन्न चाहन्छु कि स्वस्थ मुख केवल सुन्दर मुस्कानको आधार मात्र होइन, स्वस्थ जीवनयापनको आधार पनि हो। आउनुहोस्, हामी सबै मुख स्वास्थ्यप्रति सचेत बनौँ र अरूलाई पनि सचेत गरौँ। स्वस्थ मुस्कानसहित स्वस्थ समाज निर्माण गरौँ भन्ने सन्देशका साथ मुख स्वस्थ भयो भने मुस्कान उज्यालो हुन्छ, मुस्कान उज्यालो भयो भने जीवन नै खुसी र सफल हुन्छ भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय प्रमुख अतिथि, सामान्य गुरुजन, निर्णायक मण्डल तथा मेरा प्रिय साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार। आज म मुख स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा केही विचार राख्न चाहन्छु। साथीहरू, हामीले हरेक दिन हाँस्छौँ, बोल्छौँ, खाना खान्छौँ। यसका लागि यी सबै काममा हाम्रो मुख र दाँतको ठुलो भूमिका हुन्छ। यदि दाँत दुख्यो भने न त राम्रोसँग खान सकिन्छ, न त खुसी भएर हाँस्न सकिन्छ। त्यसैले मुख स्वास्थ्यको विशेष ख्याल राख्नुपर्छ। एउटा सुन्दर मुस्कान स्वस्थ दाँतबाट सुरु हुन्छ, तर स्वस्थ दाँत आफै बन्दैनन्। यसका लागि नियमित रूपमा दाँत माझ्नुपर्छ र खाना खाएपछि कुल्ला गर्नुपर्छ। खाना खाएपछि कुल्ला गर्नुपर्छ। सरसफाइमा ध्यान दिनुपर्छ। दैनिक 2 मिनट दाँत माझ्ने बानीले धेरै मुख सम्बन्धी रोगबाट बचाउँछ। हामीले मञ्जन प्रयोग गर्दा फ्लोराइडयुक्त मञ्जन प्रयोग गर्नुपर्छ। ठुलोलाई ठुलो केराउको दाना जति, सानोलाई सानो केराउको दाना जति। सबैलाई आजको समयमा धेरै बालबालिकाहरूले मिठाई, चक्लेट, चिप्स, चिसो पेय पदार्थ खान रुचाउँछ। यस्ता खानेकुरा धेरै खाँदा दाँतमा किरा लाग्न सक्छ। त्यसैले हामीले पौष्टिक खाना खानुपर्छ, प्रशस्त पानी पिउनुपर्छ। सबैले मुख साथीहरू, मुख स्वास्थ्य केवल दाँतको कुरा मात्र होइन, यो सबै सम्पूर्ण विषयसँग जोडिएको विषय हो। स्वस्थ
हँसिलो मुहार सेतो दाँत पङ्क्ति मिलेर फुकेको, हँसिलो मुहार सेतो दाँत पङ्क्ति मिलेर फुकेको, यही मुस्कानभित्र पाइन्छ अर्थ जीवनको लुकेको, यही मुस्कानभित्र पाइन्छ अर्थ जीवनको लुकेको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस वक्तृत्व प्रतियोगिता कार्यक्रमका सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुभएका सबै भद्रगोलाग्नी तथा मेरा प्रतियोगी एवं अप्रतियोगी साथीहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म श्री त्रिमाविको कक्षा 5 मा अध्ययनरत छात्र सचिन राज पौडेल। सर्वप्रथम त म मुख स्वास्थ्य सम्बन्धी अति महत्त्वपूर्ण वक्तृत्व कलाको आयोजना गरेर सचेतना फैलाउँदै आएकोमा म जीवाई नेपाललाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म ढिला नगरिकन आफ्नो विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा मुख स्वास्थ्य र यसको महत्त्व शीर्षकमा म आफ्ना केही तार्किक विचारहरू राख्न गइरहेको छु।
हामीले अक्सर भन्ने गरेका छौँ, स्वस्थ शरीर नै सुखी जीवनको आधार हो। तर हामीले जुन शरीरलाई स्वस्थ राख्न अनेकौँ कोसिस गर्छौँ, त्यही शरीरको मुख्य प्रवेशद्वार अर्थात् मुखको स्वास्थ्यलाई भने हामी प्राय भुल्ने गरेका हुन्छौँ। मुख स्वास्थ्य भन्नाले मुखभित्र भएका दाँत, गिजा, जिब्रो र अरू अङ्गहरूको स्वास्थ्यलाई बुझाउँछ। मुख केवल स्वाद लिने वा बोल्ने माध्यम मात्र होइन, यो हाम्रो सम्पूर्ण शरीरको ऐना हो। हामीले जुन शरीरलाई स्वस्थ राख्न धेरै कोसिस गर्छौँ, त्यही शरीरको प्रवेशद्वार भनेको नै मुख हो। अहिलेको आधुनिक र व्यस्त जीवनशैलीमा पत्रु खाना अर्थात् जङ्क फुडको बढ्दो प्रयोग भइरहेको छ। यसले गर्दा हाम्रो मुख स्वास्थ्यलाई निकै ठुलो सङ्कटमा पारेको छ। धुम्रपान, मद्यपान तथा अन्य कुराहरूले गर्दा झन् हाम्रो मुख स्वास्थ्यलाई निकै हानि गरेको छ। अब म मुख स्वास्थ्य बिग्रिनुका केही असरहरूको बारेमा चर्चा गर्न गइरहेको छु। हामीले लामो समयसम्म दाँत नमाज्दा दाँतमा कीटाणुहरू जमेर दाँत गनाउने, दाँत कुहिने, दाँत झर्ने जस्ता समस्या आउँछन्। र हामीले दाँत, गिजा को उच्च स्वास्थ्यलाई हेरेनौँ भने हाम्रो दाँत स्वास्थ्य, मुख स्वास्थ्य नै ठुलो सङ्कटमा पर्न सक्छ। हामीले दाँतको रोगले गर्दा दाँतबाट रगत बग्ने, गिजा सुन्निने र अन्य रोगहरू हुन्छन्। यस्तोले झन् मानिसको आत्मविश्वास नै कमजोर बनाइदिन्छ र हामीले बिहान बेलुकी दाँत माझेनौँ भने हाम्रो मुख स्वास्थ्य नै बिग्रिन्छ। अनुसन्धानले भनेको छ कि हामीले दाँत, गिजा र जिब्रोको उचित हेरचाह गरेनौँ भने मुटु रोग, मधुमेह र अन्य कुराहरूमा यसले धेरै ठुलो सङ्कट पारेको हुन्छ। आदरणीय महानुभावहरू, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हो। रोग लाग्नै नदिनु बुद्धिमानी हो। हामीले रोग लाग्न नदिन धेरै खर्च, अप्ठ्यारो मानेर केही गर्नु पर्दैन। हामीले केवल हाम्रा केही बानीहरूमा सुधार गरे पुग्छ। पहिलो, हामीले बिहान र बेलुकी दाँत माझ्ने गर्नुपर्छ। बिहान र बेलुकी खाना खाइसकेपछि दाँत माझ्ने गर्नुपर्छ र हामीले फ्लोराइडयुक्त वा 1000 ppm लेखेको ब्रसले दाँत माझ्नुपर्छ। र हामीले हाम्रो दाँत नदुखे पनि हामी वर्षको दुई पटक दन्त चिकित्सक कहाँ गएर दाँतको परीक्षण गराउनु पर्छ। आदरणीय महानुभावहरू, अब हामीले कसरी दाँत माझ्ने त भन्ने कुरामा म केही जानकारी दिन चाहन्छु। हामीले दाँत माझ्दा नरम खालको ब्रसको प्रयोग गर्नुपर्छ र नरम खालको ब्रसको प्रयोग गर्नुपर्छ। हामीले दाँत माझ्दा बाहिरी भाग, भित्री भाग, चपाउने भाग सबैतिर राम्ररी दाँत माझ्नुपर्छ। हामीले दाँत माझ्दा फ्लोराइडयुक्त वा 1000 ppm लेखेको दाँत मञ्जनले दाँत माझ्नुपर्छ। आदरणीय महानुभावहरू, हामीलाई आजका दिनसम्म जीवाय नेपालले हामीलाई जीवाय नेपालले धेरै राम्रा राम्रा जनचेतनामूलक कार्यक्रम र मुख स्वास्थ्य सम्बन्धी निकै सचेत बनाएको छ। र यति भन्दै म फेरि पनि नेपाललाई हार्दिक आभार प्रकट गर्दै स्वस्थ रहौँ, सुखी बनौँ भन्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल, लाइसैला पिरती दुई दिन बाँचुन्जेल। तिमीसँगै साथमा हिँड्ने छाया पठाइदेऊ न, मिल्छ भने हुलाकबाट माया पठाइदेऊ न, मायालुको सम्झनामा, हो मायालुको सम्झनामा यत्तिकै पठा, इन्टरनेटको जमाना छ चिठी के पठा, हो इन्टरनेटको जमाना छ चिठी के पठा। Thank you.
तिसो।